र सम्पूर्णमा धन्यवाद। म बोल्न जान्दिनँ। गुरुले सोध्नुभयो, तिमी जन्मेको कहिले हो? रसिक सर, गुरुले सोध्नुभयो, तिमी जन्मेको कहिले हो? मैले भने, नदीलाई सोध्नु, जन्माएको नदीले हो। वाह! मैले भने, नदीलाई सोध्नु, जन्माएको नदीले हो। भर्खर आमा छोराछोरी सम्झेर खुब रोइन्। बाबु सर, भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्, भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्, भर्खरै गाईलाई भिरबाट लडाको बाछीले हो। भर्खरै आमा छोराछोरी सम्झेर खुब रोइन्, भर्खरै गाईलाई भिरबाट लडाको बाछीले हो। गुरुले सोध्नुभयो, तिमी जन्मेको कहिले हो? मैले भने, नदीलाई सोध्नु, जन्माएको नदीले हो। हामी बाबु सर सँगै हामी लगायतको 5 जना टोली कञ्चनपुरमा जाँदा एउटा अपराधले तरङ्गित थियो सहर। त्यो तरङ्ग अहिलेसम्म पनि हामी महसुस गर्छौँ। मैले निर्मला बहिनी लगायत ती सम्पूर्ण चेलीहरूलाई यो स्टेजबाट नमन गर्न चाहन्छु। र एउटा गजल, वास्तवमा केटाकेटीलाई धरतीको भार भनिन्छ। वास्तवमा केटाकेटीलाई धरतीको भार भनिन्छ, यहाँ बोलीमा मात्र बालकलाई कर्णधार भनिन्छ। वास्तवमा केटाकेटीलाई धरतीको भार भनिन्छ, यहाँ बोलीमा मात्र बालकलाई कर्णधार भनिन्छ। मैले देखाएको समर्पण प्रेम नहोला, ठिकै छ। विमर्शजी, मैले देखाएको समर्पण प्रेम नहोला, ठिकै छ। मैले देखाएको समर्पण प्रेम नहोला, ठिकै छ। वास्तवमा केटाकेटीलाई धरतीको भार भनिन्छ, यहाँ बोलीमा मात्र बालकलाई कर्णधार भनिन्छ। मैले देखाएको समर्पण प्रेम नहोला, ठिकै छ। तिमीले देखाएको प्रेमलाई बलात्कार भनिन्छ। मैले देखाएको समर्पण प्रेम नहोला, ठिकै छ। मैले देखाएको समर्पण प्रेम नहोला, ठिकै छ। तिमीले देखाएको प्रेमलाई बलात्कार भनिन्छ। यहाँ बोलीमा मात्र बालकलाई कर्णधार भनिन्छ। आऊ आऊ आत्मीय दुष्टहरू मलाई जलाएर जाऊ।
आऊ आत्मीय दुष्टहरू मलाई जलाएर जाऊ।
आऊ आऊ आत्मीय दुश्मनहरू मलाई जलाएर जाऊ। आऊ आत्मीय दुश्मनहरू मलाई जलाएर जाऊ। तिमीले देखाएको प्रेमलाई बलात्कार भनिन्छ, यहाँ बोलीमा मात्र बालकलाई कर्णधार भनिन्छ। आऊ आत्मीय दुश्मनहरू मलाई जलाएर जाऊ। निभेको बेला त आगोलाई पनि अङ्गार भनिन्छ। आऊ आत्मीय दुश्मनहरू मलाई जलाएर जाऊ। निभेको बेला त आगोलाई पनि अङ्गार भनिन्छ। अन्तिम शेर, हत्या मानिन्छ यदि सन्तानको ज्यान गुम्यो भने। हत्या मानिन्छ यदि सन्तानको ज्यान गुम्यो भने। हत्या मानिन्छ यदि सन्तानको ज्यान गुम्यो भने। आमाको ज्यान गुम्यो भने उद्धार भनिन्छ। यी आँखा
मार्छ मार्छ यो गजल मार्छ।
Thank you. यी आँखा भएर फुल कहाँ हिँडेको होला?
जास् जास् जास्।
एउटी युवती थिइन्, मेरो घरको बाटो सधैँ जान्थिन्। उनी फर्केको कहिल्यै देखेन।
देखेछु भने अर्को शेर लेख्छु। यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। यो जमिन छोडेपछि घुमेको हो मेरो सन्तान, यो जमिन छोडेपछि घुमेको हो मेरो सन्तान, यो जमिन छोडेपछि घुमेको हो मेरो सन्तान। आकाश छोडेर काकाकुल कहाँ हिँडेको होला। र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला मुसलमानले। कन्टेक्स्ट भनौँ,
भन्नु पर्दैन, जाओस् सबैलाई कण्ठ छ अब।
कन्टेक्स्ट होइन? ओके। यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै, मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै यी आँखा भएर फुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको होला। मुसलमानले कान काट्छ भन्ने बच्चालाई नै आँखा सुम्पिएर अब्दुल कहाँ हिँडेको होला र छातीको बाटो त्रिशूल कहाँ हिँडेको होला। अन्तिम शेर आफू जस्तै च्यातिएको डोकोमा बाआमा बोकेर, आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर, आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर यो बालक जाँदैन स्कुल।
आफू जस्तै जाओस् शेर जाओस्।
आफू जस्तै च्यातिएको डोकोमा बा आमा बोकेर यो बालक जाँदैन स्कुल कहाँ हिँडेको होला। Thank you. भोक राखेर आँखामा बोरी च्यापेर हातमा, भोक राखेर आँखामा बोरी च्यापेर हातमा, भोक राखेर आँखामा बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। भोक राखेर आँखामा बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तमा यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु। यो युगको नायक भोक राखेर आँखामा बोरी च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा। फेरि जाओस् यसरी। अन्तमा त्यो फुलको थुङ्गा
शेर यसरी दिने हो, शेर जाओस्।
मैमाथि चढाइदिनु, अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा। यो युगको नायक सुतिरहेको छ फुटपाथमा, तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला, तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला। हाम्रा मसालहरू बिउजेका हुन् आधी रातमा। अन्तमा त्यो फुलको थुङ्गा मैमाथि चढाइदिनु, जुन फुल मैले तिमीलाई दिएथेँ सुरुवातमा। तिम्रो सहर बिउझनु भनेको घाम झुल्किनु होला, हाम्रा मसालहरू बिउझेका हुन् आधी रातमा। यो युगको नायक सुतिरहेको छ फुटपाथमा। अन्तिम शेर, अन्तिम शेर। हाम्रो प्रेमको दुर्भाग्य मखमलमा बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमलमा बन्न सकिन। भोक राखेर आँखामा, बोरा च्यापेर हातमा, यो युगको नायक सुतिरहेको छ फुटपाथमा। हाम्रो प्रेमको दुर्भाग्य मखमलमा बन्न सकिन, हाम्रो प्रेमको दुर्भाग्य मखमलमा बन्न सकिन। तिमीले मन सजाउन सकिनौ झारपातमा। आफन्तले मनबाट निकाले निकाल्छ, आफन्तले मनबाट निकाले निकाल्छ, म मरे भने आँसु दुनियाँले निकाल्छ। आफन्तले मनबाट निकाले निकाल्छ, म मरे भने आँसु दुनियाँले निकाल्छ। फुल बिझे छातीमा उपचार हुँदैन सखी, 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 बरु काँडा बिझे पाउमा काँडाले निकाल्छ, बरु काँडा बिझे पाउमा काँडाले निकाल्छ। म मरे भने आँसु दुनियाँले निकाल्छ। ओठहरूलाई हेरेर मौन छन् कसरी भन्यौ,
ओठहरूलाई हेरेर।
यी ओठहरूलाई हेरेर मौन छन् कसरी भन्यौ, यी ओठहरूलाई हेरेर मौन छन् कसरी भन्यौ, तिमीलाई देखेपछि आवाज आँखाले निकाल्छ। ओठहरूलाई हेरेर मौन छन् कसरी भन्यौ, ओठहरूलाई हेरेर मौन छन् कसरी भन्यौ, तिमीलाई देखेपछि आवाज आँखाले निकाल्छ, तिमीलाई देखेपछि आवाज आँखाले निकाल्छ। तिम्रो स्पर्शले पन्छी पन्छी बन्छ धड्कन। आहा गर्नु एकचोटि। तिम्रो स्पर्शले पन्छी पन्छी बन्छ धड्कन, तिम्रो स्पर्शले, तिम्रो स्पर्शले, तिम्रो स्पर्शले पन्छी पन्छी बन्छ धड्कन। आफन्तले मनबाट निकाले निकाल्छ, म मरे भने आँसु दुनियाँले निकाल्छ। तिम्रो स्पर्शले पन्छी पन्छी बन्छ धड्कन, जस्तो झिल्कोले छुँदा आगो कोइलाले निकाल्छ। तिम्रो स्पर्शले पन्छी पन्छी बन्छ धड्कन, जस्तो झिल्कोले छुँदा आगो कोइलाले निकाल्छ। आफन्तले मनबाट निकाले निकाल्छ। आजको चरणको अन्तिम गजल कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ, कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ, बरु परेलीहरूले आगो छेक्न सजिलो हुन्छ। यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्, यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्, यसकारण उनले मलाई ढोका बाहिरै छोडिन्। कतिपय ठाउँमा चप्पल बिना टेक्न सजिलो हुन्छ। यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्, यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्, मर्न लागेका नानीहरूलाई सेक्न सजिलो हुन्छ। यसरी नै यो बस्ती सामु चिता सधैँ जलोस्, मर्न लागेका नानीहरूलाई सेक्न सजिलो हुन्छ। कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ। अन्तिम शेर लौरी बन्न सकिन र बाखसे म सहर बसेँ, लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। लौरी बन्न सकिन, लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। कसरी भन्यौ धड्कनको गतिलाई लेख्न सजिलो हुन्छ। लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। चस्मा बनेर जाँदैछु आमालाई देख्न सजिलो हुन्छ। लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। लौरी बन्न सकिन र बा खसे म सहर पसेँ। चस्मा बनेर जाँदैछु आमालाई देख्न सजिलो हुन्छ।